हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी आजदेखि बन्यो गोर्खा जनमुक्ति मोर्चाको एक भातृ संगठन। एक वर्ष अघि मात्रै एक गैर राजनैतिक संगठनको रूपमा गठन भएको यस कमिटीलाई क्षेत्रीय व्यवस्था वा सरकारसित नमिली काम गर्न धेरै असुविधा भएको कारण नै यो संगठनले आजदेखि जीटीएको सत्तामा रहेको पार्टीको भातृ संगठन बनेको घोषणा गरेको छ।
विशेष आज यो हामीले प्रेस गिल्डमा आएर एक दुईवटा कुरो जनतालाई जनाउने जरुरी भएर आज हामी यहाँ बसिरहेको छौँ। र सर्वप्रथम दार्जिलिङको पहाडको विकास गर्न, यहाँको ट्रान्सपोर्टलाई राम्रो बनाउन, सबै सङ्गठनहरूलाई एकदम राम्रोसँगले सबैलाई एउटा अनुशासनमा राखेर राम्रोसँगले चलाउनको लागि जुन प्रकारले हामीले यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी एक साल अगाडि हामीले जन्म गराएको थियौँ र त्यही सङ्गठनले अहिले चारैतिर सबै सङ्गठनहरूलाई मिलाएर अहिले ठुलो एउटा अर्गनाइजेसन बनाएको छ। र हामीले आफ्नो कतिवटा प्रब्लम, यहाँको लोकल प्रब्लम, जनताको प्रब्लम, कुनै पनि प्रब्लम लिएर जानु पर्दाखेरि सङ्गठन एक्लै चाहिँ काम गर्नु नसकिने रहेछ। यो एक सालमा हामीले तितो अनुभव गऱ्यौँ र व्यक्तिगत तौरमा पनि यहाँदेखि कलकत्तासम्म चिफ मिनिस्टरको च्याम्बरसम्म जाँदाखेरि पनि हाम्रो कतिवटा कामहरू हुनै सक्दैन। र यहाँ जुन प्रकारको यो आन्दोलन भएपछि प्रशासनको एउटा हामीमाथि एउटा अवहेलना गर्ने, दबाउ गर्ने, अब केही पनि गर्नु सक्छौँ भन्ने जुन प्रकारको उहाँहरूको त्यो एउटा एग्रेसिभ एउटा एटिच्युड छ, त्यसले गर्दाखेरि हामीले यहाँनिर कुनै पनि कामहरू राम्रोसँगले गर्नु सक्दैन रहेछौँ। त्यसैले गर्दाखेरि यो सङ्गठनले दार्जिलिङको पहाडको हितमा राम्रोसँगले काम गरौँ भनेर अब एउटा कुनै न कुनै एउटा पोलिटिकल पार्टीलाई लिएर काम गर्नुपर्छ। र पोलिटिकल पार्टी भन्नाले पनि अहिलेको स्थितिमा अब गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन छ, जो चाहिँ एउटा लोकल सेल्फ गभर्मेन्ट हो र त्यहाँनिर अब ट्रान्सपोर्ट डिपार्टमेन्ट पनि छ। त्यसले गर्दाखेरि अब उनीहरूसँग हामीले जोगाजोग राखेर काम गर्नै पर्छ। त्यसले गर्दाखेरि यति दिनसम्म हामीले कतिवटा असुविधालाई हामीले पचाउँदै हामीले काम गऱ्यौँ, तर पनि यहाँनिर हामीले जुन प्रकारको एउटा लक्ष्य राखेर हामीले काम गर्छौँ भनेको थियौँ, त्यो गर्नु नसक्दाखेरि बाध्य भएर जति पनि हाम्रो पहाडका जति पनि अर्गनाइजेसनको जति पनि मेम्बरहरू छ सबैको सहमति लिइवरिकन आज हामीले पूर्ण रूपमा गोर्खा जनमुक्ति मोर्चालाई समर्थन गरिवरिकन हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी गोर्खा जनमुक्ति मोर्चाको एउटा भातृ सङ्गठन फ्रन्टल अर्गनाइजेसन भएर आजदेखिको काम गरेको यो आज हाम्रो मिटिङ माथि पाइन ट्री होटेलमा श्री विनय तामाङ र अरू साङ्गठनिक पदमा रहनुभएको सबैजनासँग बसेर एउटा साङ्गठिक सभा भएर हाम्रो समस्याहरूलाई उहाँले काँधमा हालेर कलकत्ता कहाँ कहाँ पुर्याउनुमा पुरा सघाउ दिने भन्ने हेतुले हामीले सर्वसमितिबाट डिसिसन लिएर हामीले आजदेखिको यो सङ्गठनलाई गोर्खा जनमुक्तिको भातृ सङ्गठन हो भनेर घोषणा गरेका छौँ। र अब जति पनि कामहरू गर्छौँ हामीले यहाँनिर पहाडमा गर्छौँ, हामी एउटा पार्टीको सहमति लिएर पार्टीलाई पनि हामीले सुझाव गरेर दार्जिलिङको पहाडको हितको लागि राम्रो काम गर्नुको लागि यहाँ यो भोट बजारमा आएर अहिले विनय तामाङलाई अब सपोर्ट गरेर यो गरेको भन्ने कुरा आउँदैन। तर पनि अब भविष्यमा अब राजनीति कता के पुग्छ, तर पनि जबसम्म जिटिए छ हामीले काम गर्नु पर्दाखेरि चाहिँ जिटिएसँग बराबर सम्पर्क राख्नु पर्नाले हामीले यो सबै स्थितिलाई मध्यनजर राखेर नै हामीले लिएको निर्णय हो, कसैको दबावमा गरेको होइन। तर हामी खुसी छौँ, हामीले राम्रोसँगले एउटा आज बात गरेको छौँ, राम्रो प्रकारको एउटा सौहार्दपूर्णमा एउटा वातावरणमा हामीले निर्णय लिएका छौँ। र आउने दिनमा दार्जिलिङको लागि गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनबाट पनि अब धेरै सहायता पाएर यहाँको जनता, यहाँको गाडी मालिक, यहाँको स्ट्यान्ड कन्जेसन, टुरिस्ट सबैलाई नै अब राम्रो काम गर्नुको लागि एउटा हामी चाहिँ एउटा मेसिन भएर चाहिँ हामी यहाँ फिल्डमा काम गर्ने हौँ र यो स्थितिमा अन्डरस्ट्यान्डिङमा आज हामीले यो भातृ सङ्गठनको घोषणा गरेको हो। जनताले कुनै प्रकारको यो माने हामीलाई अनर्थ सम्झिने कुरा होइन, हामी खुल्ला मनले हामीले आजको यो समर्थन गरेर एउटा गरेको छौँ ताकि भविष्यमा अब यहाँको जो ट्रान्सपोर्टको अवस्था छ त्यो चाहिँ एकदमै राम्रो बनाऊँ भन्ने हेतुले आज हामीले यो डिसिसन लिएको हो।